रोमानियामा चाहिँ नेपालीहरू चाहिँ अलपत्र भइरहेको अवस्था र यहाँनिर चाहिँ ब्यागहरू चाहिँ बाहिर चाहिँ चटाचुल्लो निकालेको छ र भित्रबाट चाहिँ साहुले चाहिँ निकाल्यो भनेर चाहिँ यहाँनिर चाहिँ भनिरहेको अवस्था छ। र यो भिडियो चाहिँ यसो हेर्नुहोला, त्यसपछि चाहिँ आफ्नो प्रतिक्रियाहरू चाहिँ के कस्तो लाग्छ यसो हेर्नुहोला। र अबको नयाँहरू चाहिँ यदि कोही रोमानियातिर जान चाहनुहुन्छ भने यसो सोचेर र बुझेर मात्रै जानुहोला, यो भिडियो यसो हेर्नुहोला। युरोप कन्ट्री रोमानिया भनेर पनि हुँदैन, अब कम्पनी अनुसार हुन्छ। र त्यहाँनिर चाहिँ के छ भने अब काम हुन्जेलसम्म राख्छ अरे, काम छैन भने चाहिँ कुनै कुनैले चाहिँ यसरी चाहिँ बाहिर अलपत्र अवस्थामा चाहिँ छोड्छ भन्ने कुरा चाहिँ सुनेको छु। यसो हेर्नु होला है यो भिडियो।
हेलो साथीहरू, के छ हालखबर? अनि तपाईहरुलाई चाहिँ युरोप जान मन लाग्छ लाग्दैन? प्राय मान्छेको चाहिँ अहिले चाहिँ सपनाहरू चाहिँ कस्तो कस्तो छ भने युरोप भनेपछि चाहिँ ओहो युरोपतिर चाहिँ जानु पाए हुन्थ्यो होला, युरोप गइसकेपछि पिआर मिल्छ, सिटिजन मिल्छ, यसो युरोपतिर चाहिँ सिफ्टिङ गर्नु पर्यो, यसो भिसा लाउनु पर्यो भन्ने विषयहरू चाहिँ तपाईहरुलाई चाहिँ एकदम खुल्दुली लागिरहेको होला हैन? र यो भिडियो चाहिँ हेर्नु होला है त, तपाईहरुको माझमा यो भिडियो लाउँदैछु, यो भिडियो चाहिँ हेर्नु होला साथीहरू।
यहाँ चाहिँ हामीलाई रोमानिया युरोप भनेर पठाएर सप्लाई कम्पनीमा परेर यस्तो बिजोग छ हामी नेपालीहरूको। यहाँ हेर्नुहोस् होइन, यो वर्किङ लोकेसन भन्नेले खतमै गर्यो। अनि यो फिगो क्लासमा काम हालेको थियो, 2 महिना जति गरेको, यस्तो बिजोग छ है। अब यो कहाँ जाने, अब घर धनीले निकाल्यो, यहाँ केटाहरू निस्किन आएर युरोप युरोप भन्छ माया चिक्ने गेराको युरोप मायाले सब यो माछाले बिर्ता मोटो मुजी मेन पावरहरू माछा सबै गु हो, ठिक छैन यो, यस्तो बिजोग छ।
साथीहरू देख्नुभयो यो भिडियो? हो, युरोपमा यस्तो छ हालत। तर नेपालबाट जाने बेलामा चाहिँ विभिन्न किसिमका सपनाहरू चाहिँ बोकेर गएको हुन्छ, तर उहाँ पुगिसकेपछि बल्ल थाहा हुन्छ युरोप भनेको चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ बल्ल यथार्थ जो मान्छेले भोग्छ नि त्यसलाई मात्रै थाहा हुन्छ साथीहरू।
यस साथीहरू, यो भिडियो हेरिसक्नुभयो होला र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। र हामीले चाहिँ युरोप युरोप भन्थ्यौँ नि, हो युरोपमा चाहिँ यस्तो समस्याहरू चाहिँ हुन्छ, राम्रोलाई राम्रै छ र अलि नराम्रोमा चाहिँ यस्तो अवस्था पनि छ। तर नेपालबाट मेन पावरहरूले चाहिँ तपाईँहरू चाहिँ युरोप गइसकेपछि धन्नै पैसा कमाइहाल्छ भनेर चाहिँ फकाइ फुलाइ गरेर चाहिँ केटाहरूलाई चाहिँ एकदम धेरै पैसा लिएर पठाउँछ। हो, यस्ता यस्ता मेन पावरलाई चाहिँ खोजी खोजी कारबाही ल्याउनुपर्छ भन्ने कुरा चाहिँ राख्दै तपाईँहरूको माझबाट म छुट्टिन चाहन्छु। हस् त धन्यवाद। बाँकी तपाईँहरूको दिन शुभ रहोस् र विदेशतिर जानुहुन्छ भने चाहिँ अनि राम्रो भिसा अर्थात् अब राम्रो काम यसो खोजेर राम्रो मालिक कम्पनी खोजेर चाहिँ जानुहोला। हावाटालमा अन्न ढुन्नुमा चाहिँ नजानुहोला। युरोप भन्दैमा चाहिँ सबै मान्छेलाई चाहिँ राम्रो हुँदैन है त साथीहरू।